हेलो साथीहरू, नमस्कार। हजुरलाई मेरो युट्युब च्यानल बेटर लाइफ स्टाइलमा स्वागत छ। आज म हजुरको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। तपाईँको एक लाइकले मलाई हौसला र साथ दिनेछ। अब ढिला नगरी भिडियो सुरु गर्नतर्फ लागौँ। आज म हजुरको सामु डिमेट अकाउन्ट रिन्यू कसरी गर्ने र सेयर अकाउन्ट कसरी रिन्यू गर्ने भनेर बताउने छु। त्यसको लागि हजुर आफ्नो मोबाइलमा रहेको गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ, डिमेट अकाउन्ट लगइन भनेर लेख्नुपर्ने हुन्छ र सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँको सामु एउटा लिङ्क खुल्छ। तलपट्टि रहेको मेरो सेयरमा जानुहोला। मेरो सेयरको लिङ्कमा गइसकेपछि तपाईँ त्यहाँ थ्रीवटा कुरा भर्नुपर्ने हुन्छ। सुरुमा ब्याङ्कको नाम हो भर्नुपर्ने हुन्छ, कुन ब्याङ्कबाट हजुरले डिमेट अकाउन्ट र सेयर अकाउन्ट बनाउनु भएको छ त्यो ब्याङ्कको नाम लेख्नुहोला र त्यसपछि तल युजर नेम, आफ्नो युजर नेम के हो त्यो राख्नुहोला। युजर नेम राखिसकेपछि तलपट्टि पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि तपाईँ प्रोसेसिङ लगइन गरेर प्रोसेसिङतर्फ जानुहोला र तपाईँ यता साइडमा रहेको प्रोफाइलमा जानुहोला र मेरो सेयर प्रोफाइलमा क्लिक गर्नुहोला। त्यहाँ तपाईँलाई देखेको छ रिन्यू अकाउन्ट भनेर, रिन्यू अकाउन्टमा क्लिक गर्नुहोला र तपाईँले कसरी रिन्यू गर्ने अथवा कुन एपबाट रिन्यू गर्नुहुने हो त्यो एपलाई क्लिक गर्नुहोला। मैले खल्ती एपबाट रिन्यू गर्ने हो, त्यही भएर मैले खल्ती ल्याएको छु। तपाईँले ई सेवाबाट गर्नुहुन्छ भने ई सेवा क्लिक गर्न सक्नुहुन्छ। मैले खल्तीबाट गर्ने हो। अब त्यसपछि तपाईँले एकैचोटि रिन्यू गर्नुहुने हो कि छुट्टा छुट्टै रिन्यू गर्नुहुने हो त्यसअनुसार त्यहाँ जान सक्नुहुन्छ। मैले एकैचोटि चाहिँ रिन्यू गर्छु, त्यही भएर म demat and share account both रिन्यूमा गएँ। त्यसपछि तपाईँको सामु यस्तो इन्टरफेस खुल्छ जहाँ भर्नुपर्ने हुन्छ खल्ती एप लगइन गरेको फोन नम्बर र खल्ती एपको पिनकोड। तपाईँले फोन नम्बर लगइन गर्नुहोस् अनि पछि त्यस तलतिरपट्टि पिनकोड लगइन गर्नुहोस्। त्यसपछि तपाईँको पेमेन्ट सक्सेस हुन्छ र तपाईँको सामु एउटा यस्तो इन्टरफेस दिन्छ। तपाईँले यसलाई पिडिएफ रूपमा डाउनलोड गर्न पनि सक्नुहुन्छ। तलतिर डाउनलोड पिडिएफ भनेर लेखेको छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने एक लाइक गर्न नबिर्सनुहोला र कमेन्टमा मिठा मिठा कुरा गर्न नबिर्सनुहोला। र फेरि पनि यस्तै खालका टेक्निकल भिडियोहरू, सेयर सम्बन्धी भिडियोहरू र अन्य टेक्निकल भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला, जसले तपाईँलाई पछि गएर पनि नयाँ नयाँ भिडियोहरू हेर्न मद्दत पुग्नेछ। ल आजलाई यति नै।